हे 7 करोडको कपमा मैले 8 लाखको चिया खान्छु, 7 करोडको कपमा मैले 8 लाखको चिया खान्छु, चिया खानु पर्यो भने अमेरिका जान्छु, अमेरिकाको डोनाल्ड ट्रम्प मेरै जेठो दाइ हो, अमेरिका जाने भए कन्ट्याक्ट गर भाइ हो। अमेरिकाको डोनाल्ड ट्रम्प मेरै जेठो दाइ हो, अमेरिकाको डोनाल्ड ट्रम्प मेरै जेठो दाइ हो, अमेरिका जाने भए कन्ट्याक्ट गर भाइ हो। खेतबारी भो बाँझै, बाउले जोत्ने हलो छैन, गुण गरेर भलो छैन, नलाम म यहाँ आजै।
एकदमै राम्रो।
कुन सागरबाट शब्द लिएर आउनुहुन्छ भन्नुभएको थियो। अब सागरमा पाइने भनेको त नुन सुन हिरा मोती पाइन्छ भनेको मैले सुनेको छु। सागरमा गीतको शब्दहरू भेटिँदैन। गीतको शब्द भेटिने सागर भनेको नै यही मन हो। यही मनबाट कल्पना गरेर लेख्ने हो, बनाउने हो। अनि पहिला नै गाउँमा प्रचार प्रसार पनि भइसकेको थियो।
ए
अझै पनि गाई बुवाले यो गीत बजारमा नआउँदै त्यो गीत बुवालाई एकदम रमाइलो लागेछ क्या, अनि बुवाले गाउन थाल्नुभयो।
ए
अब मेरो यो प्यारोडी गीत हो। प्यारोडी गीत, राजकुमारको प्यारोडी गीत सबैजनाले रुचाइदिनुहुन्छ भन्ने पनि छैन। जसले रुचाइदिनु भयो त्यही नै सफलता हो, होइन? सफलता नमिलेको होइन, मिलिरहेछ। कुरा के छ भन्नुहुन्छ भने कहिलेकाहीँ अलि आर्थिक स्थितिले गर्छु भनेको काम गर्न नपाइने, गर्छु भनेको कामहरू गर्न नसकिने, होइन?
हो
आर्थिकले चाहिँ अलिकति पछाडि बनाउँछ बेला बेलामा। त्यो कारणले गर्दाखेरि आर्थिक रूपमा चाहिँ बलियो चाहिँ हुनै पर्ने रहेछ भन्ने चाहिँ लाग्छ बेला बेला।
लागेर अनि कहिलेकाहीँ विदेश जान बाध्य हुनुपर्छ।
हजुर हजुर। मैले के भन्छु भने नेतृत्वमा बस्नुभएको अहिले जो सरकारको सत्ता सम्हालिराख्नु भएको छ, होइन, उहाँहरूले र राजनीति गर्ने जो नेताहरू हुनुहुन्छ उहाँहरूले बेलैमा बुद्धि पुऱ्याइदिनुहोस्, होइन? यो जेनजी आन्दोलनको माग पुरा गरिदिनुहोस्। ए मासु खान्न भन्नेले मुटु खाई पहिला जान्न भन्नेले छोरो पाइ कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन। पछि म सानै उमेरमा विदेशतिर लागिसकेँ। आउँदाखेरि उहाँको बिहे भइसकेको रहेछ। पछि यस्तै बोइङकोमा भेट भएको थियौँ कि हामी, अनि देखादेख भयो। उहाँले चाहिँ मलाई दाइ भनेर नमस्कार गर्नुभयो, उहाँको छोराले मलाई मामा भनेर नमस्कार गर्नुभयो, उहाँको श्रीमान पनि साथमै हुनुहुन्थ्यो।
ए
अनि त्यसपछि गीत फुर्यो, मासु खान्न भन्नेले मुटु खाई पहिलो जान्न भन्नेले छोरो पाए कहाँ पर्छ चाइना।
छोरो भए है।
यो गीत सुनेपछि निद लाग्दैन। निद लागेन भने आफू पनि सुरक्षित भइयो, यात्रुहरू पनि सुरक्षित, यात्रुहरूलाई पनि सुरक्षित बनाउन पाइयो। अर्को कुरा टेन्सन हुँदैन, बाटो काटेको थाहा हुँदैन, होइन, मन आत्तिँदैन अनि निद लाग्दैन। त्यो भएको कारणले गर्दा पनि जति पनि गाडी चलाउने चालकहरू हुनुहुन्छ, एकपटक यो डोनाल्ड ट्रम्पको भाइ बोलको गीत चाहिँ डाउनलोड गरेर गाडी चलाउँदा बजाउनु होला, मजाले सुन्नु होला, आनन्द लिनु होला भन्न चाहन्छु।
उहाँले डोनाल्ड ट्रम्पको कान्छो भाइ राजकुमार ओलीको गीत पक्कै सुन्नु होला होइन?
पक्कै सुन्नु होला।
फेरि यहाँहरूले गीत सुने,
फेरि भ्युज कमाउनको लागि भन्यो भन्नु होला, होइन हजुरको लागि भनेको मैले।
फेरि यो गीत सुनेपछि यहाँहरूले पनि अब जापान कोरियामा जग्गा किन्न घरबार जोड्न त टाइमै लाग्दैन
गीत अब भोलि पर्सि गीत चलेर पैसा आयो भने म किनिदिइहाल्छु नि, के टेन्सन, म सबैले किनिदिइहाल्छु एक घन्टा।
सबैलाई।
त्यति मनकारी पनि हो फेरि राजकुमार ओली।
हो, आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राजकुमार ओलीजी। उहाँले तकरिबन तकरिबन अहिले हाम्रो इन्डियाको अम्बानीजी फ्यामिलीलाई पनि टप हानेर अगाडि बढिसक्नु भएको छ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
के छ हजुरको खबर? हजुरले त आमा हो कोरिया जापानदेखि लिएर इन्टरनेसनल मार्केट पुरा खाइरहनु भएको छ। जग्गा जमिन जोडेर के हो धेरै नै अब खरबपति बन्ने विचारमै अगाडि बढ्नु भएको हो?
अब हुन त भन्दा गफला जस्तो होला, त्यति खरबपति बन्ने सपना त होइन, तर पनि नभएको भन्दा भएकै राम्रो।
भएकै राम्रो सुरु गरिरहनु भएको छ।
हजुर हजुर।
कहाँ कहाँ किन्नुभयो जग्गा? जापानमा किनिसके, कोरियामा बाँकी छ भन्नुभएको छ।
जापानमा चाहिँ महँगै छ नेपालको हिसाबमा, अब उताको पैसा चाहिँ अलिक धेरै नै बुझाउनुपर्छ। कोरियातिर अलि सस्तै छ, सस्तो।
सस्तो। कोरियामा अब खेती गर्न कसलाई लाने त?
अब खेती गर्ने अब आफै जानुपर्छ।
आफै जानुपर्छ। दुईवटा जिल्ला, तिनवटा जिल्ला, तिनवटा आफ्नो उहाँबाट छोडेर काठमाडौँ आउनु भएको छ होइन?
हजुर
दुई चारवटा जिल्लालाई छोडेरै काठमाडौँ आउनु भएको छ भनेपछि हजुरले त देशै छोडेर, दुई चारवटा देशै छोडेर जाने प्लान गर्नुभएको छ।
एकदम, हजुर हजुर एकदम।
के खेती गर्नुहुन्छ कोरियामा गएर अब?
कोरियामा गएर अब सागसब्जी होइन, अब यस्तो चिजहरू चाहिँ नगर्ने। अब त्यहाँ चाहिँ यसो अङ्गुरहरू, अनि त्यसपछि अब नगदे बाली भन्छ नि, जुन चिजबाट नगद धेरै आउँछ त्यो चिजको बाली चाहिँ खेती गर्नुपर्छ।
सुन फलाउने? अहिलेसम्म हजुरले खेती गर्नुभएको छ कि छैन?
मैले गरेको छु।
के खेती गर्नुभएको छ? नगदे बालीकै मात्रै खेती हो?
नगदे बाली भन्नुपर्दाखेरि नगदे बालीमा त अब हाम्रो पहाडमा चाहिँ केरा खेती हो, अनि अरू बाँकी चाहिँ अब तरकारी खेती, अदुवा, त्यसपछि तपाईँको काउली, बन्दा, टमाटर, बेसार, टिमुर, त्यही नै हो।
त्यो बेचेर हजुरले इन्टरनेसनल ठाउँमा जग्गा जमिन जोडेर एक ठाउँमा जोडिसकेर फेरि अर्को ठाउँमा फेरि जोड्ने तयारीमा हुनुहुन्छ।
एकदम।
कति करोडको चिया कपमा चाहिँ कति करोड कति लाखको चिया खान्छु पनि भन्नुभएको छ यहाँले। कति करोडको साँच्चै त्यो कप चाहिँ?
कुरा 2019 सालको हो।
हजुर।
2019 सालमा जापानमा जम्मै त्यो कप चाहिँ 7 लाखको मात्रै हो, चिया 8 लाखको हो। तर अहिले चाहिँ अब त्यो 7 लाख रुपियाँ बढेर 7 करोड भइसक्यो।
अनि चिया चाहिँ दिनको 7 लाखमा गयो, 8 लाखमा गयो।
8 लाख, 8 लाख।
ओहो, दिनचर्या त हजुरको त एकदमै भयङ्कर रहेछ, अम्बानीको भन्दा पनि भयङ्कर छ जीवनी। भनेपछि कसरी चलिरहेको छ दिनहरू? यहाँको गीतले अहिले निकै चर्चा पाएको छ। यहाँले जहिले पनि यस्तै यस्तै गीतहरू मार्केटमा ल्याएर एउटा दर्शकमाझ नौलो प्रस्तुति पनि दिने गर्नुभएको छ, रमाइलो खाले होइन।
हजुर हजुर
कस्तो अहिले चाहिँ योभन्दा पहिला सुन हो कि फलाम गीत पनि त्यस्तै त्यस्तै ल्याउनु भएको थियो जो धेरै चलेको थियो मार्केटमा।
हजुर।
अहिले पनि हजुरले यस्तै गीत गाउनुभएको छ। एक टुक्का गाइदिनुहोस् अनि गीतको बारेमा विस्तृतमा हामी जानकारी लिन्छौँ।
ए गफै त आउनु सम्धि, हिँडेर जापान गइयो, 7 करोडको कपमा 8 लाखको चिया खाइयो। जापानमा पनि बोम्बई भन्ने सहर छ सम्धि, हिन्दी भाषा बोल्छन्। सुन चाँदीको त कुरै नगर्नु सम्धि, मानोबाट बेच्छन्। बाघ भालु देखेर डरान्न म, अस्ति एउटा बाघले मलाई मासु खा भनेर दिएको थियो। रक्सी बिनाको सितन खाँदै खान्न भनेर बाघको सातो पुत्लो जाने गरिकन थर्काए। जापानबाट हिँडेर समुद्रको बाटो हुँदै हुँदै आइरहेको थिएँ, हिन्दी भाषा बोलिरहेको रहेछन्। बम्बई आइपुगेछु, त्यही भएर बम्बईमा पनि मैले खेत किनेको छु सम्धि।
कहाँको मुम्बई हो रे?
इन्डियाको बम्बईमा।
इन्डियाको मुम्बईमा।
हजुर।
अनि जापानमा पनि छ भने त मुम्बई भन्ने ठाउँ?
जापानमा त घर
जापानमा चाहिँ मुम्बई होला, यहाँ चाहिँ मुम्बई होला होइन?
मुम्बई भन्ने चाहिँ इन्डियाका मान्छेले मुम्बई भन्छन्, नेपालकाले बम्बई भन्छन्।
भनेपछि जग्गा किन्नलाई जतासुकै भ्याउनु भएको छ।
भ्याइरहेको छु।
यो यस्तो यस्तो गीत, यस्तो यस्तो शब्दहरू हजुरलाई आउँछ कहाँबाट? कस्तो अलग शब्द होइन?
हजुर।
यसमा त कसैले त्यो धेरै मान्छेहरूले त सोचेकै छैन नि त। यहाँसम्म सुन हो कि फलाममा पनि एक टुक्का हजुरले गयो नि छोडेर कारमा होइन, यसै गरी गाउनुभएको थियो।
कारमा त्यो।
त्यो गीतहरू पनि एकदम चर्चाको विषय भएको थियो। अहिले पनि त्यस्तै गीत गाउनुभएको छ होइन।
हजुर।
जापान कोरियालाई समेटेर इन्टरनेसनल मार्केटहरूले समेटेर त्यसमा कुराहरू ठुला गर्नुभएको छ। साँच्ची नै अब 8 करोडको कपमा चिया खाएर दिनमा चाहिँ 7 लाखको चिया खान्छु भन्ने कुरा यो कसरी आयो? यो कुरा कहाँबाट हजुरलाई आउँछ? कसरी चलाउनुहुन्छ यो दिमाग चाहिँ?
यस्तो हुन्छ, यो भनेको थिम हो, अध्ययन गर्नै पर्छ, अध्ययन नगरिकन त हुँदैन, पार लागिँदैन। अब त्यो भएको कारणले गर्दाखेरि अब यो जुन कर्खा गीतको मर्म हुन्छ, एउटा मूलधार हुन्छ। अब त्यो कर्खा गीतको मर्म अनि त्यसको मूलधार भनेकै तपाईँको कि त गाइकन मान्छेलाई गीत गाएर भावुक बनाउन सक्नु पर्यो होइन, उस्तै पऱ्यो रुवाउन पनि सक्नु पर्यो, भावुक बनाउन सक्नु पर्यो, कि त हँसाउन सक्नु पर्यो। मेरो फेरि यो हँसाउने मात्रै नभएर मेरो मरुभूमिको बालुवामा सिसा पोल्ने घाम छ भन्ने जुन त्यो मरुभूमिको बालुवा भन्ने मेरो गीत छ, कन्टेन्ट छ, त्यो चाहिँ रुवाउने गीत हो। त्यो गीत सुनेर धेरैजना रुनु पनि भएको छ, त्यो मरुभूमिको बालुवा हेरेर धेरैजना रुनु पनि भएको छ। अनि त्यो कारणले गर्दाखेरि त्यो भनेको एउटा रुवाउने मूलधारको कर्खा पर्यो। यो कर्खा भनेको अलिकति हँसाउने कमेडी टाइपको कर्खा पर्यो।
अहिले नेपाली मार्केटले चाहिँ के मागिरहेको छ यो अहिलेको सिचुएसनले हेर्दाखेरि सरसरी यो स्याड गीत मागिरहेको छ या लोकदोहोरीको गायक भइरहँदाखेरि कस्तो गीत मार्केटले मागेको छ भनेर चाहिँ यो गीत निकाल्नुभयो हजुरले?
अहिलेको जो जेनेरेसन छ,
हजुर।
अहिलेको जेनेरेसनले चाहिँ नयाँ चिजहरू खोजिराखेको छ कि, नयाँ चिजहरू खोजिराखेको छ, नयाँ चिज बजारमा आइदिए हुन्थ्यो, नयाँ चिज हेर्न पाए हुन्थ्यो, नयाँ चिजको अवलोकन गर्न पाए हुन्थ्यो भन्ने छ अहिलेको जेनेरेसन। त्यो भएको कारणले गर्दाखेरि अलिकति मैले चाहिँ बजारमै नभएको चाहिँ फरक चिज चाहिँ गरिदिएको, अहिलेको जेनेरेसनले मन पराउला भनेर नै गरेको काम।
गर्नुभयो होइन?
हजुर,
कतिको सफलता मिलेको जस्तो लागेको छ यो गीतले?
लाग्छ मलाई। पहिला पनि सुन्नु कि फलाम गीत बनाउँदा पनि सफलता मिले जस्तै लागेको थियो। त्योभन्दा पछाडिका बिचमा अरू गीतहरू पनि मैले धेरै गीतहरू बनाएँ।
यहाँले त साँच्ची सुन्नु हो कि फलाम पछिको कुरा गर्दाखेरि तिजमा गीत निकाल्नु भएको थियो, त्यसले त निकै हजुरलाई त एकदमै पीडा दिएको पनि हामीले कुरा गरेका थियौँ सँगै बसेर होइन?
हो,
के त्यो गीत वाद विवादमा गएर के हटाउनु भयो यहाँले?
हटाउने भन्दा पनि गीतै त किन हटाउनु पर्यो र?
हजुर।
गीत त सल्लाह दमार भन्ने चिज त नराम्रो चिज होइन, होइन? नबुझ्नेलाई नराम्रो होला, होइन? नबुझ्ने मान्छेलाई दमार भन्दा नराम्रो लाग्यो होला, वन जङ्गल भन्दा नराम्रो लाग्यो होला।
होइन नि, होइन, त्यो हजुरलाई राम्रोसँग थाहा छ कि त्यसभित्रका शब्दहरू सरसरी त्यो बच्चादेखि बुढाले बुझ्दाखेरि त्यसमा दुई टुक्का एकदमै नराम्रो नै थियो, एक्सेप्ट गर्नुभएको थियो यहाँले त्यतिखेर पनि।
हजुर, मैले पनि कसरी भन्नुहुन्छ भनेपछि एकजनाले मात्रै यो गीतको शब्दहरू नराम्रो छ भनेको भइदिया भए मलाई 10 पटक सोच्नै पर्थ्यो। तर 10जना मान्छेले नराम्रो छ भनिसकेपछि मलाई पनि नराम्रो लागेको त्यो महसुस चाहिँ मैले गरेको।
यो पालिको गीतले चाहिँ कतिको सफलता दिएछ, कति खुसी हुनुहुन्छ?
म खुसी छु।
सबैले हजुरको शुभचिन्तकहरूले के भन्नुभएको छ यो गीत देखेर?
गीत चाहिँ राम्रो छ। अस्ति एकजनाले सोध्दै हुनुहुन्थ्यो कुन सागरबाट शब्द लिएर आउनुहुन्छ भन्नुभएको थियो। अब सागरमा पाइने भनेको त नुन सुन हिरा मोती पाइन्छ भनेको मैले सुनेको छु। सागरमा गीतको शब्दहरू भेटिँदैन। गीतको शब्द भेटिने सागर भनेको नै यही मन हो। यही मनबाट कल्पना गरेर लेख्ने हो, बनाउने हो।
यो गीतको धेरै टिकटकमा पनि आइसकेको छ होइन?
हजुर,
शब्दहरू पुऱ्याउँदाखेरि फ्यामिलीसँग कुरा गर्नुभयो, मैले यस्तो यस्तो गीत गाउन लाग्छु भनेर कुरा गर्नुभएको थियो?
हो। मैले कहिले आजसम्म चाहिँ कसैसँग मैले सोधेको थिएन यस्तो खालको गीत बनाउँदैछु भनेर। अस्ति चाहिँ म दसैँमा घर गएको बेला बुवाले चाहिँ मलाई त्यो सल्लाह दमारको गीतमा त्यो शब्द किन राखेको त्यस्तो शब्द भनेर मलाई पहिलोचोटि बुवाले चाहिँ भन्नुभयो। अनि किन बुवा भनेको, तपाईँको छोराले त सल्लाह दमार भन्ने गीतमा यस्तो खालको शब्द राखेको छ भनेर मलाई दुई चारजना मान्छेहरूले तेरो गीत सुनाए, मलाई मन परेन भन्नुभयो बुवाले। भनिसकेपछि त्यसपछि ठिक छ नि, के भयो त, भर्खर त दसैँ आछ, तिहारपछि तपाईँले मनपर्ने शब्द राखेर गीत गाइदिउला नि त बुवा भन्ने कुरा भयो। अनि अलिकति बुवाले खेती गर्नुहुन्छ, धान खेती गर्नुहुन्छ।
हजुर।
अनि त्यति बेला हाम्रो फुपूको छोरी बिहा गर्नुभएको छ उहाँले, मेरो भेनाजु फुपू दिदीको श्रीमान हाम्रो घरमा आउनुभएको थियो। अनि त्यो हाम्रो चाहिँ धान झाँट्ने भन्छ खल्यानमा, अनि त्यो धान झाँट्ने क्रममा म फेरि रमाइलो गर्छु कि यसो घरतिर बस्दाखेरि। अनि मैले त्यही डोनाल्ड ट्रम्पको भाइ गीत गाएँ, ट्रम्पको भाइ 7 करोडको कपमा 8 करोडको चिया खान्छु, चिया खान अमेरिका जान्छु भनेर मैले त्यो गीत गाएँ, गाएर सुनाएँ। अनि सुनाउने बेला बुवा र भेनाजु खुसी हुनुभयो। अनि गीत चल्ला नचल्ला साला त्यो कुरा आफ्नो ठाउँमा छ। एउटा मान्छेको मैले त यति बिहानभरि एकछिन हामी काम पनि गरेका थियौँ त्यहाँ, यो बिहानभरि लागेको थकान सबै मेटे जस्तो भयो मलाई त, होइन?
हो, रमाइलो मेट्यो।
यो गीत चाहिँ यसो रेकर्डिङ गरिराख्नु न भन्नुभयो भेनाजुले। अनि बुवाले पनि त्यहाँबाट दिनकै त्यही गीत गाउन थाल्नुभयो क्या। अनि पहिला नै गाउँमा प्रचार प्रसार पनि भइसकेको थियो, अझै पनि गाई बुवाले यो गीत बजारमा नआउँदै त्यो गीत बुवालाई एकदम रमाइलो लागेछ क्या।
ए ए
अनि बुवाले गाउन थाल्नुभयो।
अनि हजुरले झन् त्योभन्दा अगाडि गफै त हो नि सम्धि भनेर दिनुभएको छ, त्यत्तिकै राम्रो भइहाल्यो होइन?
म हो
बुवाले यो गीत निस्क्यो, फ्यामिलीसँग कुरा पनि गर्नुभएको रहेछ। कस्तो रहेछ राजकुमारजी, गीतमा जे जस्तै भए पनि भेटमा रमाइलो गरे पनि केही केही कुराहरूले मन एकदम धेरै दुख्छ कि दुख्दैन? यो साङ्गीतिक क्षेत्रमा कहिलेकाहीँ उतार चढाव हुँदाखेरि कहिले राम्रा नराम्रा दिन पनि आउँछन्, इन्कमको स्रोत त्यति धेरै राम्रो छ जस्तो पनि लाग्दैन अहिले, कसरी गाह्रो छ?
गाह्रो छ गीत सङ्गीतमा काम गर्न। अब यो कुराहरू सबै हाम्रो पीडाहरू, यो कुराहरू अब यसरी हजुर सामु आएर होइन हामीले चाहिँ भन्यौँ बोल्यौँ भने त फेरि पछिको पुस्ता फेरि गीतै गाउन नआउला, होइन? यो इन्डस्ट्री लाइन खराब छ भन्ला, इन्डस्ट्री लाइन चाहिँ खराब छैन। तर के छ भन्नुहुन्छ भने नेपालको जनसङ्ख्या कम छ, हामीले जो बनाएको भ्युजहरू हेरिदिने मान्छे त कम छ नि, हाम्रो इन्डियाको जस्तो चाइनाको जस्तो त छैन। अनि तपाईँको महँगी धेरै छ क्या अरूको देशभन्दा, त्यो छ, महँगी धेरै छ।
महँगी धेरै छ।
जस्तो हिन्दी गीतहरूमा तपाईँको अब यस्तै लोक फ्लेभरका यस्ता टाइपका गीतहरू त तपाईँको 50-60 हजारमा मजाले भिडियो अडियो भिडियो निर्माण हुन्छन् क्या, हाम्रो त्यो छैन।
कति यो गीतबाट कति चाहिँ इन्कम होला भन्ने सोच्नु भएको छ यहाँले?
इन्कम होला भन्ने त्यस्तो सोचेको छैन मैले, जे होस् आफूले गरेको लगानी उठ्थ्यो भने फेरि अर्को गीतको तयारी गर्नुहुन्थ्यो भन्ने मात्रै हो।
नेपालमा फेरि अर्को भूकम्प ल्याउँछु भन्ने सोच्नु भएको छ।
त्यस्तो ठुलो धेरै गीत सङ्गीतबाट धेरै कमाएर ठुल्ठुलो काम गरौँला, ठुलै सपना साकार पारौँला भन्ने त्यस्तो सोच चाहिँ छैन।
हजुरले गीत गाउनुभएको हिसाबले जस्तो सुन हो कि फलाम त्यो गीत पनि एकदम चर्चा आयो।
हजुर
बाँकी गीतहरू त धेरै छन् तर एकदम मन पराएको गीतहरू सुन हो कि फलाम एकदमै धेरै मन पराएको, हामी पनि सुनेर एकदमै रमाइलो गर्थ्यौँ र अहिले चलेको गीत पनि रमाइलो खाले छ होइन, त्यसमा रमाइलो गर्न सकिन्छ, कसैलाई कटाक्ष गरिएको छैन, आफ्नै गफै तोड्ने सम्धि होइन, त्यहाँबाट सुरु भएको गीत छ।
हजुर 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 छैन।
यो सुन्दाखेरि एकदमै रमाइलो खाले छ, मार्केट पनि लिएको छ होइन।
हजुर हजुर
तर यो गीतले जुन हिसाबले तपाईँले गीत बनाउनु भयो त्यसपछि तपाईँले एकदम राम्रो रेस्पोन्स आएको कोही साथीहरू हुनुहुन्छ जो यति राम्रो गीत बनाउनु भएछ, ओहो तपाईँको त ट्यालेन्ट हुनुहुन्छ मान्छे भन्ने कुरा सुन्नुभएको छ?
हजुर। धेरैजनाले भन्नुभएको छ मलाई,
तपाईँलाई यो गीत सुन्ने बित्तिकै जस्तो कि राजकुमार ओली यस्तो सहज व्यक्ति हुनुहुन्छ होला भने कसैले पनि सोचे हुँदैन, यो कुराको भएको छ कि छैन साथीहरूसँग भेट हुँदा?
भएको छ। तपाईँ चाहिँ देख्दाखेरि यसो तपाईँको यताउता हामीले अब मिडियाहरूमा पनि म गइरहेको छु नि त, हेर्दाखेरि यत्तिको चाहिँ छ होला जस्तो लागेको थिएन, तर भेट्दाखेरि यसो हेलो हाई गर्दा प्रत्यक्ष भेट्दाखेरि झन् सजिलो होइन, सबैसँग बोलिदिइहाल्ने, मनको कुरा खोलिदिइहाल्ने होइन। अनि अब हुँदा साथीको खाने, नहुँदा आफूले पनि खुवाउने होइन, त्यस्तो खालको व्यवहार भएको कारणले गर्दाखेरि सबैले रुचाउनुहुन्छ मलाई। अनि कतिपय मान्छेहरूले मलाई यो जुन डोनाल्ड ट्रम्पको भाइ गीत बजारमा आइसकेपछि अब त्यसमा अलिक गफै लाग्छ के अरे, अनि गफ लागेको कारणले गर्दाखेरि यो मान्छे झापाको हो कि फटा त भन्नुभएको छैन, कमेन्टमा मैले देखाएको थिएँ, कमेन्ट गर्नुभएको छ कि यो मान्छे स्याङ्जाको हो कि झापाको हो भनेर प्रश्न गर्नुभएको छ होइन।
फटा।
हजुरको प्रश्नको उत्तर मैले दिँदैछु, म स्याङ्जाको पनि होइन, झापाको पनि होइन, मेरो जन्म घर चाहिँ रोल्पा हो, बसाइसराई गरेर दाङ झरेको 13 वर्ष भयो। अब बुझिसक्नुभयो होला यो मान्छे कहाँको भनेर तपाईँ
यो मान्छे त फटा हो कि के हो, गफै त लाछ भनेर सोचेर चाहिँ उहाँहरूले तपाईँलाई कमेन्ट गर्नुभयो होला है।
कमेन्ट गर्नुभयो। गफ लाउनको लागि फेरि स्याङ्जाली नै हुनु, स्याङ्जामै जन्मिनुपर्छ, झापामा जन्मिनुपर्छ भन्ने पनि केही छैन, दाङमा जन्मे पनि गफ लगाइन्छ फेरि छ।
काठमाडौँ पनि जति भए नि छन् होइन।
हजुर
कतिको गाह्रो छ पहिला फ्यामिलीसँग बसेर उताबाट यता ट्राभल गर्नुहुन्थ्यो गीतको लागि, अहिले यतै बस्नु भएको छ होइन।
हजुर
काठमाडौँको महँगाइको हिसाबले यहाँ बस्नलाई कतिको गाह्रो छ एकजना व्यक्तिलाई है?
गाह्रो छ नि। अब कलाकारको नोकरी जागिर केही पनि हुँदैन। नोकरी जागिर भएको मान्छेले फेरि यतातिर मरिमेटी पनि गर्दैन कि, उसको उतातिर काम हुन्छ, उसको उतातिर जागिर हुन्छ। त्यो भएर अब हाम्रो त अरू बाँकी ब्याकग्राउन्ड केही पनि छैन, अनि हामी त यसैमा लाग्ने हो, घुँडा टेकेर भए पनि हात टेकेर तपाईँको चार खुट्टा अब के के होइन गर्नुपर्ने सबै यसैमा गर्ने हो कि।
छैन।
अब जिन्दगी पनि आधी जिन्दगी यसैमा बिताइयो, त्यो भएको कारणले गर्दाखेरि गाह्रो त गाह्रै छ।
राजकुमारजी, जस्तो कि यो क्षेत्रले आफूले चाहेको जस्तो सोचेको जस्तो नदिँदाखेरि कहिलेकाहीँ विदेशी कि जस्तो लाग्छ कि लाग्दैन अहिले?
हजुर लाग्छ। म विदेश जानलाई पासपोर्ट बनाएर रेडी पारेर राखेको थिएँ, फेरि पनि अब मैले भने अघि पनि यो गीत बुवाले नै रुचाउनु भयो कि। अब मेरो बुवा त 11 सालको जन्म, लगभग 69 वर्ष हुनुभयो, त्यति बुढो मान्छेलाई त यो शब्द मन पर्यो भनेपछि अरूले त अहिलेको जेनेरेसनले त रुचाइदिनु होला नि भनेर मैले यो डोनाल्ड ट्रम्पको भाइको गीत चाहिँ रेकर्डिङ गर्छु भनेर यतातिर अल्मल्लेको, यो गीत नबनाएको भए त म पनि जान्थेँ होला उतै।
डोनाल्ड ट्रम्पको त्यो एक टुक्का हजुरले गाएर सुनाइदिनुहोस् न मलाई।
ए हस्। हे 7 करोडको कपमा मैले 8 लाखको चिया खान्छु, 7 करोडको कपमा मैले 8 लाखको चिया खान्छु, चिया खानु पर्यो भने अमेरिका जान्छु, अमेरिकाको डोनाल्ड ट्रम्प मेरै जेठो दाइ हो, अमेरिका जाने भए कन्ट्याक्ट गर भाइ हो, अमेरिकाको डोनाल्ड ट्रम्प मेरै जेठो दाइ हो, अमेरिकाको डोनाल्ड ट्रम्प मेरै जेठो दाइ हो, अमेरिका जाने भए कन्ट्याक्ट गर भाइ हो, खेतबारी भो बाँझै बाउले जोत्ने हलो छैन गुण गरेर भलो छैन नलाम यहाँ आजै, बाउले जोत्ने हलो छैन गुण गरेर भलो छैन नलाम यहाँ आजै, हे गुण गरेर भलो छैन नलाम यहाँ आजै।
एकदमै राम्रो गीत
मैले बुवालाई सुनाएको शब्द पनि यही हो सुरु, बुवालाई र भेनालाई,
हो। खेतमा जोत्ने हलो छैन, गुण गरेर भलो छैन, यो चाहिँ किन राख्नु भएको, यो कस्तो के हिसाबले?
गुण गरेर भलो। जस्तो अब कस्तो हुन्छ भनेपछि मान्छेलाई गुण गर्यो भने कहिले पनि जिन्दगीमा हजुरले पनि कसैले गुण गर्नुभएको छ होला, गुण लाउनु भएको छ होला, तर त्यो गुण लाउने मान्छेले कहिले पनि यो मान्छेले गुण लगायो भनेर तपाईँले राम्रो गरेको मलाई राम्रो गरेको मैले समाजमा देखिनँ कि होइन।
हजुर। हो।
अनि त्यो कारणले गर्दाखेरि खेतबारी भयो बाँझै। अब त्यसमा कस्तो छ भनेपछि अलिकति त्यो सुरुमा त कमेडीले हान्यो, तर फेरि लास्टमा त यथार्थ छ नि त।
हो।
खेतबारी भयो बाँझै, बाउले जोत्ने हलो छैन, गुण गरेर भलो छैन, नलाम माया अझै होइन। हाम्रो भएका खेतहरू बाँझो राखेर विदेश धेरैजना विदेश जानुभएको छ होइन।
विदेशिया छन् सबैजना।
तर त्यो खेतमा खेती गर्दाखेरि मजाले खान पुगेको थियो, लाउनु पुगेको थियो। अहिले भए विदेश जाँदा पनि खाना लाउनु पुगेको छैन। किन पुगेको छैन भन्नुहुन्छ भने अब ऋण गरेर विदेश जाने हो भने जस्तो काम परेन, भनेको जस्तो कम्पनी परेन भनेपछि त त्यही ऋण तिर्दा तिर्दा ठिकै हुन्छ।
हो, ठिक हुन्छ।
अनि यता बारी बाँझो पारेर अनि खान पुगेन, लाउनु पुगेन, त्यहाँ यथार्थ चिजहरू पनि छ।
नलाउ माया आज त्यही भएर नि।
नलाउ माया अझै।
कहिलेबाट सुरु गर्नुहुन्छ त अब माया लाउनलाई?
माया लाउनलाई अब माया गर्नु पर्ला, आफू जस्तै मान्छे भेट्यो भने।
घरको म्यामले झाडु लिएर आउनु होला त उतैबाट, रोल्पाबाट दाङतिर झर्नु भएको छ क्यारे।
त्यस्तो झाडु साडु, झाडु ठटाउने डारु बजाउने जस्तै त छैनन्,
त्यही भएर सोझी भएर चाहिँ लाउनु पर्ला भनेर सोच्नु भएको।
बुझ्छिन् जे होस्, तर त्यस्तो काम घरमा श्रीमती हुँदा हुँदै त्यस्तो गलत काम चाहिँ गर्नुहुन्न। दोस्रो बिहे गर्नुपर्छ, नगर्ने होइन। कि आफ्नो जोरा होइन, अथवा आफ्नो जोरा छैन भने होइन, कि जोरा मऱ्यो भने कि जोराले छोड्यो भने दोस्रो बिहे त गर्ने हो। तर घरमा श्रीमान हुँदाहुँदै श्रीमती हुँदाहुँदै त्यो गलत काम चाहिँ गर्नुहुन्न, आफ्नो काम चाहिँ गर्नुपर्छ फेरि।
आफ्नो फ्यामिलीसँग त्यति धेरै माया छ, त्यति चाहिँ भरोसा दिलाउनुहुन्छ
त्यो चाहिँ हो फेरि।
है। कति फ्यामिलीमा बच्चाहरू कतिजना हुनुहुन्छ?
एउटा बाबु छ, अब 7 वर्ष पुग्छ यो वैशाखको महिना। अनि मेरो श्रीमती, अनि मेरो भाइ बुहारी, अनि बुवा आमा, दिदी बहिनी, त्यति नै हो।
हुनुहुन्छ। हजुरले गरेको यो हजुरको कला देखेर, हजुरको यो क्षेत्र देखेर कति खुसी हुनुहुन्छ उहाँहरू? आफन्तहरूले भन्नुहुन्छ कति राम्रो मेरो फ्यामिलीमा एकजना हुनुहुन्छ, कति राम्रो हुनुहुन्छ भनेर कुरा गर्नुहुन्छ कहिलेकाहीँ?
हामी खास गरी पहाडबाट झरेको, दाङमा त अब त्यति हामीलाई चिन्नुहुन्थेन क्या।
हजुर।
अनि अहिले चाहिँ हाम्रो अब बुवाको नाम ल्याएपछि कसैले पनि चिन्नुहुन्न, अनि राजकुमार भनेपछि सबैले चिन्नुहुन्छ। अनि त्यो भएर बुवा चाहिँ खुसी हुनुहुन्छ। कहिलेकाहीँ के कसैले लोकेसन बताइदिनु पऱ्यो, भनिदिनु पऱ्यो भनेपछि अनि हाम्रो चाहिँ घोराई उपमहानगरपालिका वडा नम्बर 11 हो, खैरा भन्ने हाम्रो गाउँमा हो। अनि कसैले लोकेसन हाम्रो भनिदिनु पऱ्यो भनेपछि मेरो नाम भनिदिने हो क्या।
ए
त्यहाँ खैरा आएर राजकुमारको घर कहाँनिर हो भनेर सोध्नु होला भने जसले पनि सिकाइदिनुहुन्छ।
ए भनेपछि धेरै भएको छ।
त्यति चाहिँ भन्छ। हजुर,
कसै एउटा नर्मल व्यक्तिको पछाडि नामको पछाडि एउटा सरनेम हजुरलाई गायक लगाइएछ, लोकदोहोरी गायक लगाइँदाखेरि त्यति धेरै जान पहिचान चाहिँ बढ्दो रहेछ होइन, चिनजान बढ्दो रहेछ।
गायक भन्नु हजुर, त्यति चाहिँ हजुर। अनि त्यही भएर बुवाले चाहिँ मेरो नाम भन्दा पनि तेरो नाम भन्दाखेरि चाहिँ चिन्छन्, हाम्रो घर हामीलाई चिन्छन् भनेर खुसी हुनुहुन्छ त्यो कुरामा चाहिँ। अरू त अब
किन पासपोर्ट रेडी गर्नुभयो अनि के साँच्चै नै विदेश जाने तयारी कि यो गीतले सफलता पाउँछ भनेर कुरिरहनु भएको छ?
त्यस्तो होइन, एकचोटि विदेश जानै पर्ने रहेछ। धेरैजना कलाकारहरूलाई विदेश गएको देखेँ, अनि त्यो भएर मलाई पनि एक दिन जानै पर्नेछ, बेलैमा गइहाल्छु भनेर पासपोर्ट बनाएको बाध्यता।
बाध्यता।
मैले धेरै जस्तो नाम त भन्दैन, धेरैजना कलाकारहरू पुराना पुराना तिनी क्यासेटमा गीत गाउने, मैले दाईहरूका दिदीहरूको गीतहरू क्यासेटमा सुन्थेँ, उहाँहरूले मैले सर्च गरेर हेर्छु, प्रायः जस्तो सबै विदेशतिर हुनुहुन्छ, त्यही भएर जानै पर्ने रहेछ, बेलैमा गइहाल्छु भनेर।
पनि हजुर जतिको व्यक्ति यहाँ त नेपालमा त एकदम कम भन्नाले सबै आफ्नो आफ्नो ठाउँमा ट्यालेन्ट हुनुहुन्छ, तर सबको एउटा प्याटर्न हुन्छ।
हजुर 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 हजुर
कसैको स्याड सङ होइन, कसैको परदेशीको लागि, कसैलाई नेपाललाई समेटेर, कसैले देशको लागि, कसैले व्यक्तिको लागि गाइरहनु भएको छ, तर तपाईँले गाउनुभएको गीतहरू चाहिँ अलिकति सुन्दाखेरि नराम्रो लाग्ला, उल्फट्याङ उल्फट्याङ भन्थे पहिला पहिला होइन, त्यस्तो अलिकति गीतमा रमाइलो गर्न खोज्ने खाले, कसैलाई कटाक्ष गर्ने खाले अनि यथार्थ पनि बताउने खाले गीतहरू मिक्स गरेर एउटा रमाइलो गीत बनाउनु भएको छ।
हजुर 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 हजुर।
हजुर जतिको माइन्ड भएको मान्छेले विदेश दिँदा केही न केही नेपालले त गुमाउला त फेरि
त्यो हो त हजुरले सही भन्नु। अस्ति एकजना दाइले पनि त्यही भन्नुभएको थियो, मैले भिसा पठाइदिनु दाइ भनेको थिएँ। अनि उहाँले चाहिँ तिमी जतिको मान्छे त्रिभुवन अन्तर्राष्ट्रिय विमानबाट प्लेन चढेर ढ्यारी मजदुरी काम गर्नको लागि विदेश आउनु पर्दैन भाइ, तिमीलाई त्यहीँ राम्रो छ।
के लाग्छ? बाध्यता आफ्नो ठाउँमा छ, आजभन्दा भोलिभन्दा म सफलता हासिल गर्छु कि म यहीँ गरौँ भन्ने छ कि छैन हजुरलाई?
अब सफलता त यही नै हो, गीतहरू सुनिदिइराख्नुहुन्छ, रुचाइदिइराख्नुहुन्छ। अब कतिपयले रुचाउनुहुन्न, सबैले रुचाइदिनुहुन्छ भन्ने कुरा पनि छैन। सबैले भजन गीत रुचाइदिनुहुन्छ भन्ने पनि छैन होइन, रुचाउनेले रुचाइराख्नु भएको छ भजन गीतहरू पनि। अब मेरो यो प्यारोडी गीत हो, प्यारोडी गीत राजकुमारको प्यारोडी गीत सबैजनाले रुचाइदिनुहुन्छ भन्ने पनि छैन। जसले रुचाइदिनु भयो त्यही नै सफलता हो होइन। सफलता नमिलेको होइन, मिलिरहेछ। कुरा के छ भन्नुहुन्छ भने कहिलेकाहीँ अलि आर्थिक स्थितिले गर्छु भनेको काम गर्न नपाइने, गर्छु भनेको कामहरू गर्न नसकिने होइन, आर्थिकले चाहिँ अलिकति पछाडि बनाउँछ बेला बेलामा।
हो
त्यो कारणले गर्दाखेरि आर्थिक रूपमा चाहिँ बलियो चाहिँ हुनै पर्ने रहेछ भन्ने चाहिँ लाग्छ बेला बेला।
लागेर अनि कहिलेकाहीँ विदेश दिन बाध्य हुनुपर्छ।
हजुर हजुर
राजकुमारजी, जिन्दगीको बाटोहरू त धेरै कठिनाइ पनि सहेर यहाँले धेरै अगाडि आइसक्नु भएको छ। योभन्दा पहिला पोडकास्टमा पनि हामीले कुरा गरेका थियौँ होइन।
हजुर
यो क्षेत्र यति धेरै प्रगति, त्यही पनि एउटा बाध्यताले त समाइहाल्छ सबैको घर परिस्थिति।
एकदम।
यसलाई हजुरले राज्यको तर्फबाट राज्यले के गर्नुपर्ने थियो, के दिएन जस्तो लाग्छ?
राज्यले कलाकारको संरक्षण गर्नु पर्थ्यो, त्यो गरेको देखा पनि छैन मैले होइन। अनि तपाईँको के हुनुपर्थ्यो भनेपछि एउटा राज्यले होइन निःशुल्क रूपमा कलाकारलाई दिनुपर्ने जो शिक्षा हो होइन, त्यो शिक्षाभित्र त धेरै कुराहरू होला। शब्द लेख्न सक्नेलाई अझै धेरै राम्रो लेख्न सक्ने, सङ्गीत गर्नेलाई अझै धेरै राम्रो सङ्गीत गर्न सक्ने, अथवा तपाईँको नाच्नेहरूलाई अझै राम्रो उत्कृष्ट नाच्न सक्ने होइन। अब त्यो लेभलको बनाउनको लागि एउटा राज्यबाट हुनुपर्ने जो शिक्षा पाउनुपर्ने त्यो कलाकारहरूले पाइराख्नु भएको छैन, राज्यले गरेको छैन। अब गुनासो त्यति मात्रै हो। अब त्यही कारणले पनि कलाकारहरू टिक्न नसकेको बाध्यता छ।
बाध्यता छ। हजुर साङ्गीतिक क्षेत्रमा हुँदाहुँदै धेरै चिजहरू हजुरहरूले त मूल्याङ्कन गर्नुहुन्छ, यो व्यक्ति यस्तो छ, यो व्यक्ति यस्तो छ भनेर।
हजुर
गीतको क्षेत्रमा, गायकी क्षेत्रमा हाम्रो ज्योति मगर र शान्तिश्री परियारलाई कसरी लिनुहुन्छ यहाँले?
हजुर
को चाहिँ अलि डिफ्रेन्ट टाइपको गीतहरू उहाँहरूको हुन्छ होइन, अलग अलगै छ क्षेत्र एउटै भए पनि, तर उहाँहरूलाई चाहिँ कसरी दुईजनामा छान्नु पऱ्यो भने हजुरले कसलाई छान्नुहुन्छ?
हजुर। अब दुइटै रोल्पाको हुनुहुन्छ। मैले शान्तिश्री दिदीसँग धेरै गीत पनि गाएको छु, ज्योति मगर दिदीसँग एउटै स्टेजमा मैले धेरै पटक प्रोग्राम पनि गरेको छु। उहाँ हाम्रै रोल्पाको दुईवटी चेली, हुनहार चेली हो। कुरा के छ भन्नुहुन्छ भने ज्योति मगर दिदीको गीत सुन्ने मान्छेहरू, ज्योति मगरलाई हेर्ने मान्छेहरू पनि हुनुहुन्छ बजारमा होइन। अनि उहाँले गीत गाइदिनु भएन, ज्योति मगर दिदी मेला महोत्सवमा गइदिनु भएन भनेपछि उहाँको ठाउँमा एउटा परिपूर्ति गर्ने मान्छे त चाहियो। त्यो परिपूर्ति चाहिँ कसले गरिदिन्छ त? शान्तिश्री दिदी गएर त गरिदिनुहुन्न, ज्योति मगर दिदीको जस्तो गीत त शान्तिश्री दिदीले गाउनुहुन्न। अनि अर्को कुरा रह्यो फेरि शान्तिश्री दिदीले गाएको जस्तो गीतहरू त ज्योति दिदीले गाउनुहुन्न। फेरि त्यो शान्तिश्री दिदीले त्यो आफ्नो जो त्यो शान्तिश्री दिदीको जुन ट्यालेन्ट छ, जुन कला छ, जुन क्षमता छ, त्यो क्षमता शान्तिश्री दिदीले आफ्नो क्षमता प्रस्तुति नगर्ने हो भने फेरि शान्ति दिदीको ठाउँमा त्यो चाहिँ कसले फेरि परिपूर्ति गरिदिन्छ होइन? भनेपछि यो आफ्नो आफ्नो लेभल छ क्या, हेर्नुहोस्,
छान्न मिल्दैन।
छान्न मिल्दैन, लेभल छ उहाँहरूको, दुइटै राम्रो हो मेरो लागि त।
ज्योति मगरको एउटा राम्रो बानी भन्नुहोस्, जो हजुरले त यत्रो टाइम सङ्गत गर्नुभएको छ गायकी क्षेत्रमा, आफूहरू पनि सँगै स्टेजमा पर्फर्मेन्स गर्दाखेरि चाहिँ राम्रो हेबिट के लाग्यो उहाँको?
हजुर गीत त सबैले गाउँछन्, ज्योति मगर दिदीले गाए जस्तो गीतहरू गाउने मान्छे धेरै छन्, तर उहाँको एउटा बानी के छ भनेपछि नाचेर हुन्छ कि बोलेर हुन्छ कि मान्छेलाई चाहिँ हँसाउन सक्ने क्षमता छ, त्यो क्षमता मैले दिदीको राम्रो मान्छु।
हजुर, गानासँगै हँसाउने क्षमता पनि उहाँमा छ।
गानासँगै हुनुपर्छ।
पछिल्लो टाइम जेनजी आन्दोलन भइरहेको छ होइन, पार्टीहरू बनिरहेको छ, अब छिट्टै निर्वाचन पनि हुने तयारी भइरहेको छ, चुनाव छिट्टै आउँदैछ भनेको छन्, हुने नहुने फिक्स पनि छैन।
हजुर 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 हजुर।
यहाँ चाहिँ कुन पार्टीमा हुनुहुन्छ?
म पार्टीमा छैन, म चाहिँ साथीसँग मतलब राख्ने, पार्टीसँग मतलब नराख्ने मान्छे हो।
छैन, किन?
पार्टीमा मतलब गर्न हुन्न कलाकार भइसकेपछि, अथवा राख्नु पनि हुँदैन। उपलब्धि हुन्छ भने राख्ने हो, नत्र भने किन राख्ने।
जेनजी आन्दोलनले थोरै राजनीतितिर जोडे यहाँलाई, जेनजी आन्दोलनले कस्तो सफलता पाए जस्तो लाग्छ हजुरलाई?
हजुर। सफलता जेनजी आन्दोलन के सफलता पायो? केही पनि सफलता पाएन होइन।
के कारणले होला?
उसले जितेकै हो, नजितेको होइन। जसरी रामले रावणलाई मारेर होइन, उसले चाहिँ लङ्कामा भएको सीतालाई जसरी रामले चाहिँ वापस लिनुभयो, त्यसै गरेर एउटा युद्ध जितेकै हो। जेनजी आन्दोलनले नजितेको होइन, जेनजी समूहले जितेकै हो होइन। तर जितेर पनि जिते जस्तो भएन कि।
अहिले त्यसमा टिक्न सकेन।
त्यति बेला आफ्नो आफूले जितिसक्नु भएको थियो, त्यति बेला आफ्नो के भन्छ सत्ता चाहिँ आफ्नो हातमा आइसकेको थियो होइन। फेरि पनि उही लुठे लङ्गरा डिङ्ना टेक्ने लौरी टेक्नेहरूलाई सत्तामा लगेर बसालिदिनु भयो, फेरि अर्को आन्दोलन गर्नु परेको छ। हेर्नुहोस्, यो आन्दोलन गर्नु बेला फेरि कतिजना मान्छे मर्ने हुन् होइन। त्यो भएको कारणले गर्दाखेरि मैले के भन्छु भनेपछि नेतृत्वमा बस्नुभएको अहिले जो सरकारको सत्ता सम्हालिराख्नु भएको छ होइन, उहाँहरूले र राजनीति गर्ने जो नेताहरू हुनुहुन्छ उहाँहरूले बेलैमा बुद्धि पुऱ्याइदिनुहोस् होइन, यो जेनजी आन्दोलनको माग पुरा गरिदिनुहोस् होइन। फेरि पनि तपाईँहरू चुनाव त हुन्छ, चुनाव भइसक्यो, चुनाव जितेर फेरि तपाईँहरू सत्तामा जानुहुन्छ। सत्तामा गइसकेपछि जेनजी आन्दोलनको यो जेनजीहरूको माग चाहिँ पुरा नगरेर फेरि तपाईँहरूले सरकारमा जानुभयो भने फेरि अर्को आन्दोलन हुन्छ, फेरि कतिजना मान्छे मर्छन् होइन। आखिरमा जो मरे पनि तपाईँकै छोरा हुन्, तपाईँकै नाति हुन्। त्यही भएर फेरि पनि अर्कोचोटि जेनजीहरूले बलिदान गर्न नपरोस्, त्यो भएर बेलैमा विचार गरिकन जेनजीहरूको माग चाहिँ पुरा गरिदिनुहोस्, त्यति भन्न चाहन्छु।
विचार गर्नु।
हुन त म जेनजी चाहिँ होइन फेरि।
अहिले त अब यो पार्टी त्यो पार्टी भनेर धेरै चर्चा आइरहेको छ होइन, पुरानै दलहरू फर्किने पनि सम्भावना अब छ, सरसर्ती हेर्दा सबै छ।
हजुर।
यो कुन चाहिँ दल आयो भने या कुन चाहिँ पार्टी आयो भने चाहिँ सरकार नेपाल राम्रो चल्ला जस्तो लाग्छ यहाँलाई?
यस्तो देशै बनाउनु छ भने धेरै पार्टीहरू खोल्नै पर्दैन, चाहिँदैन कि।
चाहिँदैन।
किन चाहियो धेरै पार्टी, किन चाहियो बेकारमा होइन? किन अर्काको विद्रोह गर्नु पर्यो? सबैजना मिलेर एउटा दुईवटा पार्टी बनाएर प्रतिद्वन्द्वी भएर चुनाव लडेर होइन जितेर जसले काम चाहिँ राम्रो गर्न सक्छ त्यही मान्छे नेतृत्वमा गएर काम गरे हुन्छ। धेरै पार्टी पनि चाहिँदैन, धेरै पार्टीले जित्दै हुन्थ्यो भन्ने सपना पनि छैन। यो तेरो मेरो यताउता भनेर तछार मछार गरेर जिन्दगी केही पनि छैन हेर्नुहोस्।
ओलीजी, हजुर पनि ओली,
हजुर।
ओलीको सरकार सक्यो, अहिले कार्कीले चलाउनु भएको छ होइन, जसको भयो भने।
ठिक छ, सरकार जसको भए नि राम्रो हुनु पर्यो सरकार चाहिँ।
अब अर्को तयारी के छ हजुरको? के अब दुःखी गीत गाउने, परदेशी गीत गाउने, परदेशी नै तयारी गरिरहनु भएको छ? नेपाललाई चाहिँ के अब विदेश दिनुभन्दा अगाडिको अर्को छाप छोड्ने हजुरले छिट्टै तयारी गरिरहनु भएको छ, कस्तो गीत निकाल्न लाग्नु भएको छ अब यहाँले?
अब मैले धेरै गीतहरू निकालेँ, लगभग 13-14वटा गीतहरू त मेरो आफ्नै च्यानलमा छन् होइन।
हजुर।
मेरो सुरुमा मेरो च्यानलमा राखेको गीत कहाँ पर्छ चाइना, त्यसमा पनि एउटा शब्द छ, मासु खान्न भन्नेले मुटु खाई, पहिलो जान्न भन्नेले छोरो पाई।
एक टुक्का गाएर सुनाइदिनुहोस् न त्यो।
ए मासु खान्न भन्नेले मुटु खाई, पहिलो जान्न भन्नेले छोरो पाई, कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन भन्नेले मुटु खाई, पहिलो जान्न भन्नेले छोरो पाई, कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन। जिन्दगीमा म चाइना गए पनि छैन हेर्नुहोस्, कसैले यो राजकुमार ओली गया भनेपछि पच्चकै मरिजाओस्। भएको यथार्थ कुरा यही हो। मैले चाइना देखाएको छैन, त्यही भएर कहाँ पर्छ चाइना, चाइनाको बजारमा
मासु नखानेले मुटु खाई हजुरको
मासु खान्न भन्नेले मुटु खाई, पहिलो जान्न भन्नेले छोरो पाई।
त्यस्तै पर्यो हो हजुरलाई?
यो मलाई मात्रै पर्या होइन, धेरैजनाले परेको छ।
होइन, धेरैले त परेको छ, हजुरले चाहिँ आफैले परेर लेख्नुभयो।
यो हो यथार्थ पनि हो। फेरि
गर्लफ्रेन्ड थिए कोही?
एउटा गर्लफ्रेन्ड थिइन्, पहिले सानो हुँदाखेरि ल परेको थियो,
मासु खान्दिनन् भनेपछि
माछा मासु खान्न भने, तर मुटु खाने बानी रहेछ।
रहेछ, अनि गइन् छोडेर। छोरा पाएपछि झलक्क सम्झेर यहाँले चाहिँ गीत लेखिहाल्नु भयो।
गीत लेखिहाल्यो।
ल बधाई छ हजुरलाई पनि, उहाँलाई पनि बधाई छ। अब के उहाँले छोरो पाउनु भयो र हजुरले गीत लेख्न पाउनु भयो होइन त।
हो एकदम।
त्यो एउटा मर्मले मान्छेलाई बनाउँछ भन्छ नि त, दुःखमा पनि सुखमा पनि।
कस्तो भयो भन्नुहुन्छ भने त्यति बेला सानै, अब यस्तो त्यति बेला फोन न बच्चा हुने बेला, त्यति बेला अलि यस्ता मोबाइल त थिएन, टुकटुके मोबाइल।
त्यो बच्चाको ए
त्यति बेला तपाईँको सिमलाई नै 4500 पर्थ्यो, स्काईको सिम चल्ने हाम्रो रोल्पामा।
हो हो
अनि त्यस्तै मोबाइल नम्बर आदान प्रदान भएको थियो, अरू केही पनि होइन, मोबाइलमा गफ हुन्थ्यो। पछि म सानै उमेरमा विदेशतिर लागिसकेँ, आउँदाखेरि उहाँको बिहे भइसकेको रहेछ। पछि यस्तै बोइङकोमा भेट भएको थियौँ कि हामी, अनि देखादेख भयो। उहाँले चाहिँ मलाई दाई भनेर नमस्कार गर्नुभयो, उहाँको छोराले मलाई मामा भनेर नमस्कार गर्नुभयो, उहाँको श्रीमान पनि साथमै हुनुहुन्थ्यो।
ए
अनि त्यसपछि गीत फुर्यो, मासु खान्न भन्नेले मुटु खाई, पहिलो जान्न भन्नेले छोरो पाए, कहाँ पर्छ छैन।
छोरो पाए है। यो त भनेको सुनिन्छ कि त्यो कतिपय हुन्छ नि त, अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा झगडा पर्दाखेरि चाहिँ पख पख म तिम्रो छोराले मलाई मेरो छोरालाई म मामा भन्न लाउँछु भन्थे। हजुरको केसमा त सेम रहेछ नि त नि है।
त्यो त यथार्थ हो, त्यो भएको केही पनि होइन, त्यति फोनमा गफ गर्थ्यौँ। अनि त्यो अट्र्याक्सन चाहिँ थियो, त्यो अट्र्याक्सनले गर्दाखेरि अनि त्यो फेरि आफूले कुरा गरेको गफ गरेको मान्छे होइन, त्यो अर्कैसँग देख्दाखेरि होइन हुँदो रहेछ।
जे होस् अट्र्याक्सन थियो, अलि नराम्रो लाग्यो।
मलाई त्यति बेला भएको थियो।
अहिले नि फिल गर्नुहुन्छ त्यो कुराहरू?
अह अहिले त्यस्तो मतलब लाग्छ, अहिले त घरमा
होइन, त्यतिखेर देख्दा चाहिँ नराम्रो लाग्यो।
बुढी छिन्, श्रीमती छिन्, त्यस्तो लाग्दैन। त्यति बेला त मेरो बिहे भएको थिएन नि त।
ए ए
अनि मैले त ल अब मैले यो जस्तो पान्न कि, यसले त पाइसकेको छ होइन, यसले त बिहे गरेर पनि छोरो भइसकेको छ, यसको त यस्तो बोल्ने भइसकेको छ होइन।
ए मामा भन्यो,
अब मामा भन्यो, अब मेरो त के हो के बिहे नहुने पो हो कि,
टेन्सनले पसिनै छुटेन भोलि चाहिँ।
त्यस्तो पसिनै छुट्ने त भएन, ठन्डी मौसम भएर होला। यस्तै माघ फागुनको बेला हो भेट भएको, अलि चैत वैशाख भएको भए त डढेलो लाग्थ्यो होला।
डढेलो लाग्ने पुरा तयारी थियो नि त।
तर तयारी थियो,
गर्लफ्रेन्डले उहाँलाई पनि बधाई छ, किनकि यति राम्रो गीत फुराउनलाई उहाँले सहयोग गर्नुभएको होइन।
सहयोग गर्नुभयो।
उहाँले छोरो पाएपछि तपाईँको मनमा गीत फुर्यो, मामा भइएपछि एकदम पीडामा गाउनुभयो यो गीत पनि निकै राम्रो छ।
यो हेरेपछि उहाँले थाहा पाइसक्नुहुन्छ कि मलाई भने भनेर।
हो ल, हजुरलाई बधाई छ, हेर्नुहुन्छ होला उहाँले पक्कै पनि।
उहाँले त्यो हेर्नु, त्यो गीत पनि सुन्नु भएको रहेछ, उहाँले थाहा पाइसक्नु भएको छ।
मेरो लागि लेखेर रहेछ भनेर है।
हो।
विदेश कुन देश जान लाग्नु भएको हजुर?
अब यस्तो उस्तो देश जान पाए हुन्थ्यो भन्ने त छैन, अब भए त अमेरिकै जान पाए झनै राम्रो, भएन भने अब साउदी, कतार, दुबई, मलेसिया, अब जता भिसा लाग्छ त्यतै जाने त।
अनि डोनाल्ड ट्रम्प मेरो ठुलो दाइ हो भन्ने, अनि त्यसो अमेरिका जान पाइँदैन भन्न त पाइँदैन नि त।
अब हुन त दाइसँग कुरा भइरहेछ, फेरि गफ लाग्यो भन्लान्। दाइसँग कुरा भइरहेछ, भए पनि अब दाइले पठाइदिए भिसा आउनु अलिक ढिला गर्ने हो कि आफै लगाएर जानु भए छिटो हुन्थ्यो भन्ने मात्रै हो।
हो ए त्यही भएर आफू जाने तयारी गर्नुभएको छ होइन।
हजुर
गीत को टुक्का एकदमै राम्रो छ हजुरको, सुन्दाखेरि राम्रो छ।
हजुर।
यहाँको माया गर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
मैले चाहिँ मलाई एकदम माया गर्ने दर्शकहरूलाई के भन्न चाहन्छु भनेपछि हिजोका दिनहरूमा पनि मलाई हजुरहरूले एकदम सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो। हजुरहरूले माया नगरिदिएको भए गीतहरू करोडको क्लबमा पुग्ने थिएनन् होला, मिलियन पुग्ने थिएनन् होला। राजकुमार ओली भनेर हजुरहरूले मलाई चिन्नुहुन्थेन होला होइन। सामाजिक सञ्जालबाट गीत सङ्गीतकै माध्यमबाट हजुरले मलाई चिन्नुभयो, मलाई सपोर्ट गरिदिनु भयो। धेरैजनाले त मलाई आर्थिक सहयोग पनि गर्नुभएको छ। राजकुमारको सिर्जना अलिकति बेग्लै खालको हुन्छ, उसको सिर्जनाहरू मर्न दिनु हुँदैन। अनि राजकुमारजी तपाईँको नयाँ सिर्जना बजारमा कहिले आउँछ होइन, केही आर्थिकमा यताउता केही कमी कमजोर छ भने भन्नुहोस्, हामी हेल्प गर्छौँ भन्ने मान्छेहरू पनि हुनुहुन्छ। धेरैजनाले मलाई आर्थिक रूपमा सहयोग पनि गर्नुभएको छ, लगभग 20-25 जना जतिले त गर्नुभएको छ।
हो,
त्यति चाहिँ, नत्र त मैले फेरि घरबाट मात्र ल्याएर गर्न सक्ने सम्भव पनि हुने थिएन।
सम्भव थिएन।
अनि त्यो भएको कारणले गर्दाखेरि जसले मलाई सहयोग गरिदिनु भएको छ आर्थिक रूपमा, भौतिक रूपमा, उहाँहरूले दसौँले जोडेर बिन्ती गर्न चाहन्छु। मैले सिर्जना गरेका गीतहरूमा कुनै शब्दहरूले हजुरको चित्त दुखेको होला, मन दुखेको होला, त्यसको लागि पनि म क्षमा चाहन्छु होइन। गीत सङ्गीत भनेको एउटा इन्टरटेनमेन्ट हो, रमाइलो गर्नु पनि पर्छ, रमाउनु पनि पर्छ। सधैँभरि टेन्सन र पीडा मात्र लिएर, पीडाका मात्र गीत बोकेर आजभोलि मान्छेहरू के छ, फ्रस्ट्रेसनमा छ, एन्जाइटी भइरहेछ मान्छेहरूलाई। अनि यो डोनाल्ड ट्रम्पको भाइ भन्ने गीत त फेरि यो डिप्रेसनको औषधि पनि हो क्या, टेन्सन मुक्त बनाइदिन्छ यो गीत सुनेपछि होइन। यो गीत सुनेपछि टेन्सन मुक्त बनाइदिन्छ। मैले अर्को कुरा के पनि भन्न चाहन्छु भनेपछि जति पनि गाडी चलाउने चालकहरू हुनुहुन्छ, एकचोटि चाहिँ तपाईँको गाडीमा यो गीत बजाउनु होला। किन बजाउनु होला भन्दा यो गीत सुनेपछि निद लाग्दैन, निद लागेन भने आफू पनि सुरक्षित भइयो, यात्रुहरू पनि सुरक्षित, यात्रुहरूलाई पनि सुरक्षित बनाउन पाइयो। अर्को कुरा टेन्सन हुँदैन, बाटो काटेको थाहा हुँदैन होइन, मन आत्तिँदैन अनि निद लाग्दैन। त्यो भएको कारणले गर्दा पनि जति पनि गाडी चलाउने चालकहरू हुनुहुन्छ, एकपटक यो डोनाल्ड ट्रम्पको भाइ बोलको गीत चाहिँ डाउनलोड गरेर गाडी चलाउँदा बजाउनु होला, मजाले सुन्नु होला, आनन्द लिनु होला भन्न चाहन्छु।
उहाँले डोनाल्ड ट्रम्पको कान्छो भाइ राजकुमार ओलीको गीत पक्कै सुन्नु होला होइन?
पक्कै सुन्नु होला।
फेरि यहाँहरूले गीत सुने,
फेरि भ्युज कमाउनको लागि भन्यो भन्नु होला, होइन हजुरको लागि भनेको मैले।
फेरि यो गीत सुनेपछि यहाँहरूले पनि अब जापान कोरियामा जग्गा किन्न घरबार जोड्न त टाइमै लाग्दैन
गीत अब भोलि पर्सि गीत चलेर पैसा आयो भने म किनिदिइहाल्छु नि, के टेन्सन, म सबैले किनिदिइहाल्छु एक घन्टा, त्यति मनकारी पनि हो फेरि राजकुमार ओली।
सबैलाई। हो, पक्कै पनि राजकुमारजी हजुरसँग कुरा गर्दा जहिले पनि एकदम रमाइलो हुन्छ, माहौल एकदम रमाइलो हुन्छ। यहाँले गीत सङ्गीतसँगै मन पनि ठुलो बोक्नु भएको छ, अरूको लागि पनि दुःख बुझ्ने।
हजुर हो,
एकचोटि हजुरलाई म्यासेज गर्दाखेरि त्यसको रेस्पोन्स गर्नुहुन्छ, त्यो एकदमै राम्रो लाग्छ मलाई। कुनै पनि कमेन्ट गरिरहेको छ भने त्यसमा पनि रेस्पोन्स गर्नुहुन्छ।
हजुर
एउटा कलाकारिता क्षेत्रमा हुनुपर्ने गुण हजुरमा धेरै छन्, साथसाथै हजुरको धेरै ट्यालेन्ट भनेको चाहिँ यस्तो माइन्ड छ कि होइन, मैले यहाँहरू समक्ष भन्नै पर्ने हुन्छ, हजुरको एकदम गीतको त्यो कुनै न कुनै मर्म छोइरहनु भएको हुन्छ, हाँस्दासँगै एउटा यथार्थ पनि समेट्नुहुन्छ।
हजुर छ, हजुर
हजुरमा भएको खुबीहरू धेरै राम्रो छ, पक्कै पनि यो खुबीले यहाँलाई धेरै उचाइमा लगोस्। अहिले गाएको गीतहरू एकदमै राम्रो छ, मार्केटमा चलि पनि रहेको छ।
हजुर
टिकटकले यति धेरै माया गर्नुभएको छ कि यहाँले राजकुमार ओली कस्तो गायक हो भनेर सोचिरहनु भएको छ भने उहाँ निकै सहज व्यक्ति, मनकारी, धेरै मन ठुलो भएको व्यक्ति, साथसाथै उहाँले दुःख सुख स्ट्रगल धेरै गर्नुभयो, तर पनि आज साङ्गीतिक क्षेत्रमा म टिकिरहँ भनेर धेरै मेहनत गर्नुभएको छ। उहाँको मेहनतलाई धेरै सम्मान गर्दै राजकुमारजी अन्त्यमा एक टुक्का गाइदिनुहोस् न यो गीतको।
हुन्छ। हजुरले अब जुन जापानमा घर किन्ने कुरा पनि आयो होइन,
हजुर हजुर हजुर
ल यही गीत गाइ टुक्का गाउँछु है त म।
हजुर हजुर
हे बाघ बास्यो बन्चरे डाँडा न्याउली बास्यो खोला, बाघ बास्यो बन्चरे डाँडा न्याउली बास्यो खोला, म त मान्छे खतरा छु न्युन खोज्नु होला, जापानमा घर किनिसके कोरियामा किन्छु, 2-4 करोड ऋण चाहियो भए तँलाई पनि दिन्छु।
स्याबास।
जापानमा घर किनिसके कोरियामा किन्छु, जापानमा घर किनिसके कोरियामा किन्छु, 2-4 करोड ऋण चाहियो भए तँलाई पनि दिन्छु। खेतबारी भो बाँझै बाउले जोत्ने हलो छैन, गुण गरेर भलो छैन, नलाम यहाँ आजै, फेसबुकमा नि फलो छैन, फलो गर्दा हलो छैन, नलाम यहाँ आजै, फेसबुकमा नि फलो छैन, फलो गर्दा हलो छैन, नलाम यहाँ आजै। अर्को एउटा टुक्का पनि गाउँछु।
हजुर
हे श्रीलङ्काको प्रधानमन्त्री मैले बनाइदिएको, पोहोर परार त्यहाँ पनि जेनजी आन्दोलन के के भएको थियो नि, त्यसपछिको प्रधानमन्त्री मैले बनाइदिएको। हे श्रीलङ्काको प्रधानमन्त्री मैले बनाइदिएको, बाँदरहरूलाई रुखमा चढ्न मैले सिकाइदिएको, माछाहरूले पौडी खेल्न सिकाउने नि मै हो, कागतीलाई जुनार भन्दै बिकाउने नि मै हो। हाम्रो गाउँको छिमेकीले 50,000 माग्यो, हाम्रो गाउँको छिमेकीले 50,000 माग्यो, 50,000 ऋण खाएर कता भाग्यो भाग्यो, खेतबारी भो बाँझै। हाम्रो गाउँको छिमेकीले 50,000 माग्यो, 50,000 ऋण खाएर कता भाग्यो भाग्यो, खेतबारी भो बाँझै। बाउले जोत्ने हलो छैन, गुण गरेर भलो छैन, नलाम यहाँ। कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ, एकदम माइन्ड फ्रेस, जस्तो टेन्सन भयो भने माइन्ड फ्रेस हुने गीत छ, एकदम राम्रो छ।
होइन हुन्छ, टेन्सन मुक्त गर्ने गीत हो त्यस्तो। मैले चाहिँ
हजुरले पनि यो गीत सुनेर आफ्नै गीत आफैले गाएको सुनेर माइन्ड फ्रेस गर्नुभएको
मलाई पनि टेन्सन भयो भने मैले यही गीत हेर्छु।
छ है।
साँझ निद्रा कति बेला टाइमसम्म निद्रा लाग्दैन, अनि यसो मोबाइल खोल्छु, अनि यसो गीत हेर्दा हेर्दै अनि निद लगाइहाल्छ।
त्यस्तो हुन्छ।
आफूले गरेको सिर्जनामा रमाउन पाउँदाखेरि अलग्गै गर्व फिल हुन्छ है।
हुन्छ हुन्छ।
कतिको माया गर्नुभएको छ टिकटकमा हजुरको गीतलाई?
टिकटकमा त एकदम माया गर्नुभएको छ, सबैजनाले माया गर्नुभएको छ, जो जतिले माया गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
माया गर्नुभएको छ है?
म त्यस्तो फटा मान्छे पनि होइन, त्यस्तो गफै लाएर खाने मान्छे पनि होइन। आजसम्म कसैले ठगेर खाएको रेकर्ड पनि छैन, जिन्दगीमा कसैलाई ठगेर खान पनि नपरोस्। अब हुन त मैले गीतबाट भनेको अमेरिका जाने भए कन्ट्याक्ट गर भाइ हो, फेरि राजकुमार ओलीले कन्ट्याक्ट गर्न डराउनु भएको छ होला। म त्यस्तो खालको, त्यस्तो गलत खालको मान्छे होइन। गीतको कुरा गीतमै सीमित रहोस्, तर गीत सुनेर मजा लिनु होला, इन्जोय गर्नु होला। अझै पनि अब तपाईँहरूले होइन कुन कुन माध्यमबाट तपाईँहरूले मलाई हेर्नु भएको छ, यो गीत मेरो डोनाल्ड ट्रम्पको भाइ बोलको गीतहरू हेर्नु भएको छ, अझै पनि हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि यो गीतले सफलता पाओस्। हजुरले जस्तो इन्टरनेसनल देशहरूलाई समेट्नु भएको छ, हजुरको गीतहरूले पनि यति धेरै मार्केट खाओस् कि अगाडि राजकुमार ओली भन्दाखेरि इन्टरनेसनल मार्केट खाएको व्यक्ति हो भनेर हामीले सफलताको चाहिँ सुन्न पाइयोस्। धेरै धेरै शुभकामना हजुरलाई। हजुरको गीत एकदम राम्रो छ, अगाडि पनि सिर्जना राम्रो गर्दै जानुहोला राजकुमारजी। हामी फेरि भेट्नेछौँ हजुरसँग।
ए हस् हस्।
धेरै धेरै धन्यवाद।